ज्योति लास्टै फरवर्ड भइरहेछ होइन, त्यो युवराजलाई त्यसले मन पराउँछ जस्तो छ, अनि त्यसले आफ्नो पुरा फुल ट्राई गरिरहेको छ हेर। तर त्योभन्दा अगाडि आफ्नो लागि गर्ने हो भने चाहिँ तैँले यदि तेरो मनमा युवराजको लागि केही पनि त्यस्तो फिलिङ्स छैन भने तैँले अब त्यसको बारेमा केही नसोचे भयो होइन, अब जेसुकै गरोस् भनेर छोडिदिए भयो। तर फिलिङ्स छ भने चाहिँ आफ्नो हकको लागि फाइट गर्नु पऱ्यो कि आफ्नो मायाको लागि फाइट गर्नु पऱ्यो, त जेसुकै गर भनेर छोडिदिन्छस् अनि
त्यो नै आयो यार मुखले। छ्या छ्या, किस गर्ने भिक्सै आयो यार मुखले।
होइन, त्यस्तो भनेको होइन तर
ठ्याक कस्तो मैले दिमाग होइन भन्, तिमीहरू कुरामा डुबिरहेको थिएँ कि।
खाउन भिक्स खाउन राम्रो हुन्छ।
सुन स्वेच्छा, यहाँ सुन न,
होइन, भन न।
तिमीहरू यस्तो हो क्या। अब तिमीले त्यो उसलाई के अरे हाम्रो युवराजलाई तिमीले मन पराउँछौ होइन, त्यो रियल कुरा हो।
उम्,
हेर अब ज्योति पनि कम तिमीहरूको छ नि रेडी गेट छ, तिम्रो दुवैजना एउटा गाडीमा ज्योति पनि ठाउँमा छ क्या तिम्रो, बुझ्यौ? ऊ पनि त्यही कुरामा गुज्रिरहेको छ, बुझ्यौ? अब उसले के हुन्छ भन्दाखेरि नि, खास गरी भन्यो भने केटा मान्छेले केटी मान्छेले धेरै इफोर्ट देखाउने हो पहिला, रियल कुरा हो है। तर यो केसमा अहिले सिनियर अहिले यो केसमा चाहिँ के हुन्छ भने तिमीले पनि अलिकति कम्प्रोमाइज गर्नुपर्छ, किनभने तिमीहरूको त अब अहिले बनिसकेको छैन नि त, तिमीलाई एप्रोचै लिमिटेड छ नि त अप्सन होइन।
उम्, त्यही त।
अनि त्यो भएर चाहिँ ज्योतिले तिमी हेर, ज्योतिले के गर्छ, ज्योतिको फिल थाहा छ नि तिमीलाई, त्यो डाक्टरसँग त ज्योतिले त्यो डाक्टरले त्यो
होइन अब त्यही त ऊ त
ज्योति
कन्दामा नकरेको डाक्टरले अँ केही नभनेको डाक्टरले त केही बाल नदिएको केटीले है त्यत्रो गरी भनेदेखि यो भाइले त अहिले जेस त्यस्तो कुरा गर्दैन होइन, अनि यो त पागल हुन्छ नि त।
उम्, उम्,
ओ अनि तिमीलाई हेर, तिमीलाई अब गुनासो पोख्ने पछि भन्ने हुँदैन क्या, जसले पहिला हान्यो त्यसले जान्यो।
त्यही त
तिमीले के गर्ने भन्दाखेरि त्यो भाइसँग त्यो के समथिङ के अरे ऊ युवराजसँग होइन यसो क्लोज हुने होइन, ज्योतिलाई हेर त तिमी कस्तो लाठी क्लोज हुने क्या, अनि तिमी कस्तो कस्तो भन्दाखेरि
होइन, अब यस्तो छ।
लाठी छ कि यो त लास्टै
अनि तिमी आफू इफोर्ट नगर्ने अनि अरूले चाहिँ केही गर्यो भनेदेखि जे त्यो राम्रो होइन। सोच त्यसरी कहिले पनि तिमीले अगाडि बढ्दैनौ, त्यसरी तिमीले मन त्यो फिजिकल्ली मेन्टली आफूलाई टर्चर दिएर हेर है, त्यो एनर्जी छ नि तिमीले त्यो एनर्जी उसमाथि लगाइदिएको भएदेखि होइन तिमीहरूको राम्रो जोडी हुन्थ्यो नि त।
होइन। अनि
होइन तर यस्तो हो नि त, उसले पनि होइन, उसको पनि अब उसले बुझ्ने फेज नै छ नि त अहिले त होइन। युवराजले पनि त अहिले सबैसँग त बोल्नै पर्यो नि त होइन।
पऱ्यो, त्यही त भनेको त हो।
त्यही भएर मैले उसलाई बोल भनेर सबैतिर मैले उसलाई स्पेस दिएको हो क्या, त्यो भनेको।
स्पेस दिएको त राम्रो हो, तर
अनि तर
अनि स्पेस दिएको अनि तिमी
फेरि स्पेस दिँदाखेरि
जतिखेर पनि टाँसिन, जतिखेर नि यो गर्न गयो
अनि के रुन्छौ त्यसलाई अरूसँग बोल्दाखेरि?
त्यही त तिमीले स्पेस दिएर नै त्यसले त्यस्तो गरेको हो।
भने त्यो हुँदैन जस्तो लाग्यो क्या।
तिमी आफै स्पेस दिने अनि आफै रुइदिने
होइन, त्यस्तो भन्नु होइन, के अरे अलिकति अब होइन, तर उसलाई पनि त्यस्तो होइन क्या विप्लव चाहिँ होइन, तर उसलाई पनि हुन्छ नि, मसँग नि उसले अब राम्रै बिहेभ गर्छ गर्न चाहिँ होइन।
कम्पनी घाटामा के गर्ने?
अनि अब उसको नि मनमा
बिहेभ त राम्रै गर्छ, बिहे पनि गर्ने लायकको बनाउनु पऱ्यो नि तिमीले अब।
बिहेभ त उसको सबैजनासँग राम्रै छ नि, अहिले सुरु सुरु छ होइन, असली रूप देखाएको छैन।
अनि।
ओइ सुन एउटा कुरा, म तिमीले भाइस मिल्नु पऱ्यो भन्यो भने मेरो पनि त त्यही हुन्छ नि।
होइन होइन।
आफूले मन परेको मान्छे कोही भयो भने म अरू केटीसँग बोल्ने, तँ त त्यहाँनिर डिप लभ र मुस्कान कस्तो लभ।
तिमीहरू दुवैजना उता जा, दिमाग खराब नगर।
के भयो कि तिमीलाई?
के भयो रे? हिजो तपाईँले के गर्नुभएको थियो?
होइन, तिमीले त्यो बुझेन क्या खासमा। म उसलाई सम्झाइरहेको थिएँ होइन, ठ्याक्क तिमी पनि आयो, तिमीले रङ सोच्यौ नि त। के भन्न मन छ भन नि त।
म रङ हो कि हजुर रङ हो? हजुरले मलाई राति राति यसरी आउनु, म तिमीलाई सरप्राइज दिन्छु भने।
होइन, खास तिमीलाई त्यो भन्न गइरहेको थिएँ, अनि ऊ बिचमा देखिहालेँ नि त मैले स्याड भएको, अनि त्यसपछि के रहेछ ऊ एकदम स्याड।
अनि तपाईँ यतिकै अलिकति बोलेर अनि पछि गएको भए नि त हुन्थ्यो नि त। या म देखेन भने, म भेटेन भने तपाईँ सुत्न गएको भए नि हुन्थ्यो।
होइन, ठ्याक्क बसेको तिमी 10 सेकेन्ड पछि आयो कि, त्यस्तो होइन, ठ्याक्क म बसिरहेको थिएँ नि, ठ्याक्क तिमी आयो।
ल फेरि त्यसपछि नि फेरि ल सुत्न जान्छु यस्तो त्यस्तो भने फेरि फर्केर आउँदा फेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
त्यो कुरा छोडिदेऊ। सुन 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 ज्योति, यता हेर न, म तिमीलाई कस्तो राम्रो सरप्राइज ल्याएको छु। हेर्ने कि नै भन।
अँ तपाईँ मैले थाहा पाइसकेँ हजुरको सरप्राइज हिजो नै देखिसकेँ मैले।
के देख्यो?
मेरो हात पनि छुनु पर्दैन।
यस्तो नरिसाउ न, तिमी सरप्राइज हेर्ने कि एकचोटि आँखा बन्द गर ल, एकचोटि आँखा बन्द गर।
अँ तपाईँको सरप्राइज त फेरि त्यो सोइसा दिदी लिएर यहाँ उभ्याइदिने होला।
होइन, यस्तो होइन कि, आँखा त बन्द गर एकचोटि,
मलाई त अब त केटा मान्छेको त विश्वासै लाग्न छाडिसक्यो कि मलाई त।
एकचोटि आँखा। मेरो विश्वास छ कि तिमीलाई, त्यो भन न।
अन्त विश्वास गर्छु, विश्वास गर्दा गर्दा पनि म विश्वासघात गरिदिन्छु क्या मलाई मान्छेले।
फेरि तिमी पनि यस्तो कुरा नगर न। तिमी मलाई राम्ररी बुझ्छौ कि नै भन, बुझ्छौ कि नै?
तपाईँले मलाई बुझ्नुहुन्छ नि।
तिमीलाई म धेरै बुझ्छु, तर तिमीले चाहिँ मलाई बुझ्न अलिक गाह्रो पार्यो कि। तिमीलाई म एउटा सरप्राइज दिन्छु, एकचोटि आँखा बन्द गरिदेऊ न ल है, खोल्नु भएन एकचोटि।
ल ओके। फेरि सोइसा दिदी लिएर उभ्यायो भने मैले फेरि म त पिटिदिन्छु म त।
होइन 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 होइन, त्यस्तो गर्दैन म। स्माइल गर एकचोटि। म जब
स्माइल त म त अँ यस्तो म त सजिलै हाँस्दै हाँस्दिनँ नि।
ठिक छ, अहिले सरप्राइज दिएपछि तिम्रो फेसमा आफै स्माइल आउँछ।
ल ओके।
म 3 भन्छु होइन, आँखा खोल। 1 1 2 3। ल एकचोटि बिस्तारै आँखा खोल ल, हेर त के हो
के छ यसमा?
ल।
यो यस्तो कुरा होइन, यो लगाएर चाहिँ तिमी पर्सि आउनुपर्छ, हुन्छ कि नै? ल एकचोटि हेरि त हाल ल, तिमीलाई मन पऱ्यो कि नै?
भोलि भोलि
मन नपरे पनि ठिकै छ।
यो ड्रेस हो?
अँ
वाउ, रेड कलरको।
तिमीलाई सुहाउँछ भनेर ल्याएको मैले।
तर अनि हजुरले कहाँबाट ल्याउनु भयो?
यो ड्रेस मैले पहिले ल्याइसकेको थिएँ कि, जो मेरो लाइकको हुन्छ होइन, जसले मलाई बुझ्न सक्छ उसको लागि नै मैले गिफ्ट ल्याएको थिएँ कि।
मलाई फिट भएन भने त फेरि यो अरूको लागि नै लिएको भन्ने सोध्छु म।
होइन होइन, एकचोटि ट्राई त गर,
उसले चाह्यो भने नि त्यस्तो केटालाई त आफ्नो बोलचालले पठाइन्छ क्या, तर किन उसले इफोर्ट लगायो? अनि इफोर्ट लगायो तिमी आजकल के भएको छ तिमीलाई, गर न यार।
किन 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 भाइ?
तिमीलाई त मैले राम्रो सजेसन दिन्छु, तिमी मेरो राम्रो साथी हो नि त जे पनि होइन। अब तिमीले हेर हाम्रो अस्ति मिलाइदिने कति गऱ्यो होइन, तिमीलाई म यति प्रमिस गर्छु स्वेच्छा, फेरि नरो है, फेरि रोयो मलाई मन पर्दैन यस्तो, फेरि बोल्दा बोल्दै रोयो भनेदेखि।
तिमीले वास्तै गरिरहेको छैन।
रोको होइन क्या पागल, मलाई आँखा पोलिरहेछ क्या, त्यही भएर हो।
त्यो आँसु चाहिँ पुछ त यतापट्टिको।
आँखा पोलिरहेछ, हेर न आफै हेर।
ए तिमीलाई
ए म रोएको छु त, हाँसिरहेको छु, अब के गर्नु?
अब हेर, तिमीलाई म यति मात्रै भन्न चाहन सक्छु होइन, तिमीले अब हुन्छ नि धेरै कुरा गरेको छौ मेरो लागि होइन, होइन तिमीले मलाई होइन जस्ट हाम्रो रिलेसनको लागि गएको छ, प्लस हामीलाई पर्सनली पनि तिमीले राम्रो ट्रिट गर्छौ होइन, यसो केही गर्दैनौ यताउति होइन, तिमीले गर्छौ राम्रो, मेरो तिमी असल साथी हो होइन। अब तिमीले मलाई त्यसरी गरेको भएर मैले तिमीलाई होइन त्यसको रिटर्न ब्याकमा चाहिँ होइन मैले तिमीलाई युवराज मैले गरिदिन सक्छु, मेरो भाइ हो, उसलाई अहिले कोसँग पनि फिलिङ्स अहिले आइसकेको छैन। जो त्यो हेरेर अर्काले दोहोऱ्यायो भनेदेखि फेरि एकचोटि पिकअप सुरु भयो भनेदेखि तिमीले फेरि त्यो ब्रेक लगाएर तिमीले तान्न सक्दैन है, फेरि त्यति चाहिँ बुझ।
होइन मैले बुझेँ, त्यो त मैले बुझेँ,
ज्योतिले पिकअप लिइसक्यो होइन, स्टार्ट भइदियो भनेदेखि नि त्यसलाई चाबी खोजेर थुतेर तिमीले तान्यो भने पनि त्यस्तो केही अर्थ रहँदैन क्या, बुझेनौ? त्यही भएर सुरुमा हान, सुरुमै।
त्यो त थाहा छ मलाई, त्यो आफूले अगाडिदेखि नै गर्नुपर्ने हो।
अनि यस्तो अनि सानसानो कुरामा तिमी नरो क्या, के अरे स्वेच्छा, नरो त्यस्तो कुराहरूमा।
तर खै म धेरै
तिमी स्ट्रङ मान्छे या त्यस्तो मान्छे पनि त्यस्तो गरेर तिमी आफै कमजोर भइदियो भनेदेखि तिमीलाई हेर त कति मान्छेले हेर्छन् तिमीलाई पहिले, तिमी पहिलेदेखि कति मान्छे तिम्रो फ्यान होला के होला हेर, तिमीले नै यसरी कमजोर भइदियो भनेदेखि त यस्तो कुरा गर्न थाल्यो भनेदेखि त के हुन्छ?
त्यस्तो त्यस्तो होइन कि यो मान्छेको मन एकदम ठुलो छ के, त्यही भएर उसले फ्रिली छोडिदिरहेको छ।
यो मान्छे म थाहा छ
ऊ बिचमा पर्नै चाहन्न कसैको पनि होइन, त्यस्तो हो के।
तिमी यसो सुन, तिमी टेन्सन नलिऊ, फेरि नरो है स्वेच्छा, तिमी टेन्सन नलिऊ
ऊ ज्योति र भाइको बिचमा पर्नै चाहन्न के, त्यही भएर उसले फ्री छोडिदिरहेको छ।
भाइ, तिमीले भयो ल भाइ होइन।
उसले पनि मन पराउँछ, भाइले पनि उसलाई लाइन दिइरहेको छ, तर ऊ ज्योति र भाइको बिचमा पर्नै चाहन्न कि। यदि भाइले एक्सप्लोर गर्छ, एक्सप्लोर गर्दा उसलाई भाइलाई ज्योति मनपर्छ भने ज्योतिसँगै जाओस् भन्ने मान्छे छ के। तर त्यस्तो भएर हुँदैन नि त, आफ्नो लाइफ स्ट्यान्ड लिनुपर्छ, आफूले पनि ट्राई गर्नुपर्छ। भाइले पनि तिमीलाई मसँग नबोल यस्तो केही भनेको छ त?
तर के हो भने नि, हामी एउटै रुममा बस्छौँ होइन, म जहाँ जान्छु त मेरो।
नगर, एकचोटि लाउ त,
मलाई फिट भएन भने त म त स्योर शङ्का गर्छु, डाउट गर्छु कि म त अरूलाई नै कसैको लागि लिएको भनेर।
एकचोटि ट्राई त गर, नत्र टेलर मगाउनु पर्ने हो कि के मगाउनु पर्ने त्यो म आफै जिम्मा गर्छु।
हजुरले म रिसाएको भनेर फकाउनलाई गरे होला, फकाएर कुन चाहिँ केटीको लागि दिन्छु भनेर ल्याउनु भयो होला, मलाई फकाउन भनेर दिनुभयो होला।
होइन एकचोटि होइन, यो तिम्रो लागि नै ल्याएको कि। अब त ह्याप्पी भयो नि, अब एकचोटि स्माइल एकचोटि ल सुन है, यो एकचोटि हेर त सही, एकचोटि कलर मन
म त यस्तो ह्याप्पी त हुँदै हुँदैन। मलाई कलर एकदम मन पऱ्यो, तर म भोलि लगाउँछु, आज लगाउँदिनँ ल, भोलि ल ओके, म भोलि लगाउँछु अनि हजुरसँग आउँछु।
ल नै भोलिकै लागि भनेर ल्याएको क्या तिमीलाई है, भोलि नै लगाएर हामी कुरा गर्नुपर्छ। तर यो छोड, योभन्दा नि स्पेसल कुरा खै एकचोटि हात ल्याऊ त।
मलाई हात दिन पनि कस्तो डरै लाग्छ कि हात लिएर मान्छेले बिचमै छोडिदिन्छन्।
किन के भयो भन न। म छोड्दैन, तिमी मलाई बुझेछौ कि नै?
म त्यस्तो समय हात समातेपछि छोड्ने मान्छे मलाई मन पर्दैन।
एउटा कुरा के भन्छु भनेपछि एउटा ठकुरीको छोरा भइसकेपछि कसैले धोका दिने काम गर्दैन कि म, बुझ्यौ? त्यसैले हात एकछिन ल्याऊ। यो हात भनेको होइन, यो म कहिले पनि छोड्नेवाला छैन कि।
अस्ति पनि तपाईँले यही भन्नुभएको थियो, यस्तो भनेर फेरि अरू केटीसँग जानुभयो।
अब हेर, तिम्रो यो हात छ नि, यो हातमा त मैले सरप्राइज दिइसकेँ, अब एउटा लास्ट सरप्राइज छ होइन, त्यो चाहिँ म दिन चाहन्छु।
के surprise?
Will this end for everything for me? के यो हातमा सधैँभरि पाउन सक्छु?
म अहिले नै स्योर त छैन म।
ठिक छ, मैले बुझेँ, अलिक टाइम लाग्छ, टाइम ल्याऊ तिमी, के छैन, तर तिम्रो मुखमा चाहिँ यस्तै स्माइल म जहिले देख्नुपर्छ है फेरि, हुन्छ कि नै? थाहा छ तिमी अलिकति लाज मानिरहेको छौ होइन, अब
तर फेरि हजुरले त मलाई रुवाउनु हुन्न नि।
म रुवाउँदैन, म अरू जस्तो छैन क्या। तिमीलाई पहिला पहिला मैले सुनिरहेको हुन्थेँ होइन, धेरै रुवाएँ, म त्यस्तो मान्छे मध्ये पर्दैन क्या। मैले एकचोटि बोलिसकेपछि त्यो जसरी पनि निभाउँछु म, यति भरोसा चाहिँ गर, गर्न सक्छौ? किन स्याड फेरि?
अब स्याड भएको भन्दा पनि अलिकति हुन्छ नि, खुसी पनि भइरहेको छु अनि दुःखी पनि भइरहेको छु, किनकि यहाँ आएर म धेरैचोटि रुएको छु नि त।
म बुझिरहेको छु तिम्रो, भन न।
अनि पछि अब यहाँ मलाई आएर अहिलेसम्म कसैले स्पेसल फिल पनि गराएको छैन होइन, मैले देखाएको इफोर्टको पनि कुनै रिजल्ट आएन होइन, मलाई नै उल्टो के के भने होइन, नराम्रो भने। तर यहाँ आएदेखि चाहिँ हजुरले जे होस् हजुर मसँग राम्रोसँग कुराकानी गरिराख्नु भएको छ अनि मलाई गिफ्ट पनि दिइराख्नु भएको छ।
अनि
अनि यस्तो सब यस्तो कसैले गरेको थिएन कि लाइक मलाई यस्तो धेरै इफोर्ट चाहिँ अहिलेसम्म कसैले देखाएको थिएन। त्यही भएर चाहिँ फेरि यो फेक हो कि या रियल हो कि भनेर म कन्फ्युज पनि भइरहेको छु।
म बुझिरहेको छु तिम्रो तर तिमी चिन्ता नगर होइन।
अनि म एकदम दोधारमा छु कि अहिले।
सुन न, दोधारमा नपर के, तिमी मलाई विश्वास गर्छौ कि त्यो भन पहिला। गर्छौ कि गर्दैनौ? मनबाट भन, फेरि कुनै जबरजस्ती छैन के। म यो हातमा तिमीले यस्तरी फाल्नु पनि पाइयो त मलाई लाग्छ अब त्यस्तो अवस्था आउन्न, तर गर्ने भए गर, के छ त? के यो हातमा सधैँभरि पाउन सक्छु? के छ त?
हजुरले छोड्नु भएन भने चाहिँ पाउनुहुन्छ।
म त छोड्दैन भने त एकचोटि मैले समातेको हात र जहिलेभरिको लागि साथ, त्यो म जहिले गर्छु क्या, तिमी चिन्तै नगर।
ओके।
कस्तो इमोसन भयो कि तिमी किन इमोसनल भयो?
होइन कि अनि मलाई कस्तो, मलाई अहिलेसम्म यस्तो कसैले फिलै गराएको छैन, अनि सधैँ सबैले रुवाउँछ मात्र।
मैले बुझेँ ल, तिम्रो मनको कुराहरू भन त ल। अब स्पेसल फिल गराउने मान्छे आउन टाइम लाग्छ क्या।
अनि हजुरले मलाई यस्तो धेरै यस्तो छोटो समय पनि यति धेरै स्पेसल फिल गराइसक्नुभयो।
तिमी यत्रो बेर कुरिरहेको कसको लागि थियो त भन न, यत्रो बेर कुरिरहेको कसको लागि थियो?
म एकदम राम्रो मान्छेको लागि, राम्रो पार्टनरको लागि।
कि म राम्रो पार्टनर होइन त तिम्रो लागि? के छ ममा के खोट छ भन न ल, के छ भने भन ल।
अब त हजुर राम्रो त अनि हजुर एकदम राम्रो हुनुहुन्छ। अनि पछि मलाई
यता हो ल, हग गर ल। त्यो राम्रो लागेको ल। मलाई भन्न मन त धेरै थियो, अब ठिक छ टाइम आउँछ, तर यो जुन गिफ्ट छ नि भोलि लगाएर चाहिँ आऊ है, हुन्छ?
स्योर म लाउँछु। र फेरि मलाई अबदेखि नरुवाउनु ल, मलाई सबैले रुवाएको छ।
ल एकदम राम्रोसँग आउँछ। म रुवाउँदैन, मैले तिमीलाई अहिलेसम्म रुवाएको छ? स्याड बनाएको होला होइन, मैले रुवाएको त छैन नि है।
नै छैन।
तिमी बुझ्छौ नि, तिम्रो आँखामा आँसु आएपछि म पुछिदिइहाल्छु नि, हुन्छ?
मेरो आँखाबाट फेरि पनि आँसु आउँछ त्यस्तो।
एकचोटि फेरि हाँस्देऊ त ल। अब स्याड हुनु भएन है तिमी, अब स्याड भएको देखेपछि म पनि स्याड हुन्छु फेरि। म स्याड भएको पछि देखेको छौ नि कस्तो हुन्छु, देखेको छैन होला तर अब देख्छौ, तर यतिसम्म त पुगिन्न होला। हेर ज्योति, तिमीलाई माया धेरै गर्न मन थियो तर पाएन नि एकचोटि पनि।
कसरी?
समय भने कि, तर अब पाएँ नि त समय।
ए
अब खासमा अब जे कुराको लागि आएको थिएँ त्यो कुरा पाएँ जस्तो पनि लागिरहेछ। अब आशा छ यो हात अब तिमीले चाहिँ कहिले छोड्दैनौ,
म त छोड्नेवालामा छैन। कसैले मलाई हात दियो साथ दियो भने म कहिले पनि छोड्दिनँ।
साँच्ची हो नि?
मेरोबाट त सधैँभरि 100% हुन्छ, यो कुरो चाहिँ विश्वास गर्नु।
हो ल। आज म एकदम खुसी भएँ कि हो, साँच्ची भन।
म पनि ह्याप्पी छु अनि खुसी छु अनि thank you so much.
म तिमी खुसी भएको देखेर म नि खुसी भयो, नत्र त म हुन्थेन।
टक्क मलाई मजाले घाममा सेकाएर तेल लगाइदिने तिमीले, अनि हाम्रो बच्चालाई पनि तेल लगाइदिने। खतरा हो तिमी, मलाई दिनदिनै तेल लाउने गर के होइन,
तेल तेल दिनमा
अन्त दिनदिनै लगाइदेऊ नि त, भइहाल्यो नि, उसले भनिरहेछ त।
मलाई दिनदिनै तिमीले तेल लाउने गर।
कतिचोटि लगाइदिनु?
अहिलेदेखि ट्रेनिङ के, दिनमा एकचोटि,
दिनमा कतिचोटि लगाइदिनु? अँ
एकचोटि लाउँदा भइहाल्यो नि बेलुका।
दिनमा एकचोटि चाहिँ मलाई तेल लाउने गर टक्क। अनि म सुत्केरी भएपछि हाम्रो बच्चा भएपछि तिमीले खतरा तेल लगाइदिन्छौ।
फेरि म त तिमीलाई मैले एकचोटि म तेल लगाइदिन्छु होइन, तिमीले मलाई एकचोटि गर्न दिनुपर्छ नि फेरि।
के
मैले चाहिँ के हो
तेल लगाउनु,
यहाँ के भन्छ
के हो,
तेल लगाइदिन्छु होइन, तेल लगाइदिनु भने क्या।
हौ? यतिबाट यस्तो मेरो अगाडि यस्तो कुरा नगर त, लाज लाग्छ, के के भन्छ?
अनि मैले त्यत्रो जिउमा तेल लगाए चाहिँ मेरो हात खुट्टा यसो थाक्छ
आया।
मैले
ओ
होइन, अनि उसले पनि मलाई दिनु परेन।
लगाइदिन्छु नि त तिमीलाई तेल। कहाँ लगाइदिउँ? मुखमा लगाइदिउँ?
त्यस्तो मैले यसले
ओइ च्या, त्यस्तो नगर न।
म लगाइदिन्छु, म हातमा लगाइ।
तिम्रो अर्को कहाँ देखेको? कहाँ यो ठाउँमा कहाँ अर्को कहाँ?
उसको हात होइन, तिमी नछौ न, भइहाल्यो त्यसले, उसले लगाइदिरहेछ त नि।
तिमी अर्को कहाँ देखेको भन न। ओइ कहाँ देखेको अर्को?
ए हात थचारेको हो अनि घुँडामा हो, त्यो घुँडामा तेल लाउनु मिल्दैन।
अँ अर्को पर्दैन, अरू कहाँ? त्यो घुँडामा
यहाँ यो हातमा पनि दलिदेऊ ल, स्वेच्छाको हातमा पनि दलिदेऊ ल, के पनि हुँदैन ल, मैले दिएँ ल, स्वेच्छाको हातमा पनि तेल लगाइदेऊ।
अँ नै पर्दैन, नै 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 नै, अँ नै पर्दैन कि, तेल नगर न, सबलाई गर्दै भन्छ भरे फेरि छोडिदेऊ, पर्दैन मलाई।
तिमीले भोलि गएर सबै भयो भने सबैको हात दिएला नि मास। तिमी त यार, तिमी त
अँ मलाई नलाउने,
मेरो मसाजको स्पेसलिस्ट हो नि त, अनि मसाज
भोलि पछि म पनि बाउ बिहा गर्छु,
चिसो भएर
स्पेसलिस्ट हो।
तिमी पनि बाउ बिहा गर, हामी दुईजना खुस भनेर बस्ने लाग्यो।
ज्वरो, एक त ज्वरो आइरहेछ, हुँदैन क्या मैले लाउन, त्यसै पनि तेल लाउन ज्वरो आएको बेलामा हुँदैन,
के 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 हो रिक्स त सबै मिक्स छ यहाँनिर, 12-13 जडीबुटी।
हुँदैन। तेल तेल फेरि सबै उ छ, त्यस्तो हुँदैन क्या।
मलाई के भएको छैन, तिमीलाई चाहिँ के भन, तर पनि गर्दैछ
पहिला मैले यस्तो
झन् माया गरेर
भन्दै नाइ चाहिँ भन्दैन है।
यहाँ हेर न, म लगाइदिन्छु त अनि
लगाइदिरहेछ, लाउ न झन् मख परेर कस्तो मान्छे छ।
त्यो त हो।
अनि पोखिन्छ है, यता नराख न।
होइन। यस्तो मैले यो पहिला ब्युटी पार्लर सिक्दाखेरि मैले उस गर्थेँ क्या,
ओइ मजा आउँदैछ यार, सेन्सेसन पुरा एकदम यो।
ऊ हेर, यसरी गर्नुपर्छ, सिक गरिरहेछ।
ओइ अँ
यस्तो होइन, अनि यस्तो गर्नुपर्छ कि है, यस्तो गर्नुपर्छ होइन, अनि यस्तो यस्तो यस्तो
त्यो सुन न, त्यो यस्तो कुन ठाउँमा गर्दाखेरि त्यो एक्टिभेट हुन्छ?
के एक्टिभेट हुन्छ?
कुन ठाउँमा के
त्यो पोइन्ट होला नि कतै हो?
पोइन्ट कहाँ छ भन न।
अहिले।
अब ठिक छ, अरू के भन्नुपर्ने छ भने भन होइन।
म अहिले ठिक छु, म खुसी छु।
तिमी खुसी छौ? म बुझ्छु तिम्रो खुसीको कति
अनि म अझै कुराहरू सोध्छु, हजुरको बारेमा सोध्छु, त्यसपछि विचार गर्छु अझै, अनि पछि म हजुरलाई भनिदिन्छु।
भइहाल्छ नि, हुन्छ। अब के गर्छौ त अब?
के गर्ने,
मलाई त हेरेको हेरेको भएछ तिमी।
त्यसरी नहेर्नु न।
अब एकचोटि यो कपडा मलाई तिमीलाई देख्न मन छ क्या।
ल ओके, म भोलि लाउँछु ल, म गएर हेर्छु घरभित्र गएर।
हस्, एकचोटि हात देऊ नि त। ल ल बाई।
ओके, के भन्ने हो,
भन न।
मलाई त्यस्तो खुसी एक्सप्रेस गर्न नै आउँदैन कि खासमा।
होइन, म त यति खुसी पनि हेर्न पाएर म झन् झन् खुसी भइरहेको छु होइन, तर एकदम इमोसनल काम हो।
म सधैँभरि सधैँ प्रायः दुःखी भएर बस्छु नि त, अनि रुएर बस्छु।
अब चाहिँ दुखी, अब चाहिँ दुखी हुन्नौ नि?
अनि मलाई कसैले खुसी फिल गरायो भने पनि, स्पेसल फिल गरायो भने पनि मेरो त्यस्तो खासै त्यो वाउ भन्ने टाइपको त्यो उयो नै फिलै हुँदैन कि मलाई चाहिँ।
हो। अब कस्तो लागिरहेको छ तिमीलाई?
मलाई एकदम खुसी लागिरहेछ।
हो, अब यो ड्रेसमा चाहिँ भोलि जसरी पनि आउनुपर्छ है।
ल ओके,
बरु फिट भएन भएन म टेलर पठाइदिन्छु, के छैन।
अब म चाहिँ जान्छु ल भित्र, फेरि अहिले पैसा दिदीले गाली गर्नुहुन्छ, तिमी कहाँ गएर आएको, कहाँ गएर आएको भन्नुहुन्छ क्या। म जान्छु ल।
हुन्छ, ल नजाऊ न, बस न एकछिन।
ए ल ल ल भन्ने फेरि हात समातेर बस्नुहुन्छ।
कस्तो बोल्न मन लागिरहेको छ। अनि तिमीलाई त्यति नै इम्पोर्टेन्ट हो भने जाऊ होइन, तर ठिक छ।
होइन दिदी पनि हुनुहुन्छ नि त, त्यही भएर अहिले म दिदीलाई भन्छु, म दिदीलाई सुनाउँछु कि, अनि पछि त्यही भएर के ल।
हो, ल जाऊ न त, जाऊ। हस्।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।